तालिमहरू दिनुभयो, उहाँहरूको लागि पनि धेरै धेरै धन्यवादी छौँ हैन। अनि सिकाउनु भयो। अनि म चाहिँ काठमाडौँमा बस्थ्यो पहिले, यस्तो तालिमहरू मैले लिएको थिएन। अनि गाउँमा अझै म पहिले गाउँमा भएको भए त कति तालिमहरू मैले सिकिसक्थ्यो भनेर मलाई गुनासो पनि लाग्यो त्यो तालिम लिएपछि। यो चाहिँ शैली तामाङ हो अनि सिन्धुपाल्चोक नलुकै। मेरो परिवारमा अहिले 12 जना छ, सँगै बसेको छ। तालिम लिएपछि चाहिँ एकदम उत्साही भएँ। अनि म चाहिँ गर्छु लप्सी तालिम चाहिँ राम्रो रहेछ, अब एकजनाले पनि गर्नु सक्ने रहेछ भनेर मलाई अनुभव पनि भयो। अनि हुँदाखेरि अनि मैले अलि दिनपछि चाहिँ मैले सुरु पनि गरेँ। आए आउँछ नआए आउँदैन, गरेर हेर्छु भनेर सुरु गरेँ। अनि सुरु गर्दाखेरि अनि लप्सी अलिअलि टिपेर झारेको, अरूले झारेको लप्सीहरू, छोडेको लप्सीहरू त्यो टिपेर ल्याएँ। मार्केटिङ गर्ने विचार पनि इच्छा पनि छ मलाई, स्कुल स्कुलतिर लाने। अनि मलाई नै अब पैसा तिरेपछि राम्रै दिनुपर्छ, उनीहरूको पनि अब त्यत्तिकै आएको होइन पैसा भनेर अनि मैले चाहिँ सोचिराखेको छु। अनि त्यहाँ एक बोरा मैले बनाएको पनि छु, माडा पनि बनाएर राखेको छु, तयारी छु। त्यो चाहिँ चिनी लिएर मोलेर बनाएर सुकाएर अनि त्यो खट्टुहरू पनि बनाएँ। खट्टु चाहिँ धेरै राम्रो भएको थियो अनि राम्रो भयो। अनि त्यो खट्टु चाहिँ थोरै बनाएँ, राम्रो हुन्छ कि हुँदैन भनेर। अनि त्यसको कुखुराहरूको चाहिँ अचार बनाएर बेच्ने इच्छा पनि छु। त्यो यो काम गऱ्यो भने, निरन्तर यो काम गरिराख्यो भने चाहिँ आफूसँग आफूलाई चाहिने खर्च चाहिँ खाँचो हुँदैन कि जस्तो लाग्छ। अलिअलि उनीहरूको कापी कलम, घरमा अलिअलि समस्या टार्नलाई हुन्छ कि जस्तो लाग्छ। अब यो सामान तयारी भएपछि चाहिँ म चाहिँ स्कुल स्कुलतिर जहाँ बजार छ, जहाँ पसल छ त्यहीँ लाने इच्छा छ।